साथीहरू, एकदमै खुसीको खबर रहेको छ। अब साथीहरू, झापा महिला गोल्डकपको दोस्रो संस्करण चाहिँ हुने भएको छ। यो एकदमै खुसीको खबर हो। दर्शकवृन्द, गत संस्करणमा झापा महिला फुटबल सबैभन्दा बढी रकमको चाहिँ फुटबल टुर्नामेन्ट भएको थियो, जसमा दर्शकवृन्द कुरा गर्नु भने इतिहासमै पहिलो पटक एपीएफलाई हराउँदै नेपाल पुलिस क्लब चाहिँ विनर भएको थियो भने अब यो पटक पनि पक्कै हामीले सोचे भन्दा एकदमै भव्य रूपमा चाहिँ सफल गरिनेछ र यसको नगद पुरस्कार पनि बढाइनेछ भन्ने हामी आशा गर्छौँ। फुटबल प्रेमीहरूको लागि खुसीको एकदमै खबर हो साथीहरू, यो झापा महिला गोल्ड कप दोस्रो संस्करण छिट्टै सुरु हुँदैछ। अब फेरि एकपटक हामी सम्पूर्ण फुटबल प्रेमीहरूको उत्कृष्ट खेलहरूको रोमाञ्चक प्रतिस्पर्धा हेर्न पाउने चाहिँ भएका छौँ। दर्शकवृन्द, हाम्रो विश्वास छ कि पहिलो संस्करणको सफलतालाई निरन्तर दिँदै दोस्रो संस्करण अझै भव्य, व्यवस्थित र रोमाञ्चक हुनेछ। यस प्रतियोगिताले नेपाली फुटबलको विकासमा थप योगदान पुर्याओस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। सम्पूर्ण आयोजक टिमलाई हार्दिक बधाई तथा सफल आयोजनाको शुभकामना। पहिलो संस्करणभन्दा दोस्रो संस्करण अझै भव्य, अझ उत्कृष्ट र ऐतिहासिक बनोस् भन्ने हामी सबैको कामना हो। दर्शकवृन्द, तपाईँहरूलाई झापा महिला गोल्ड कपको दोस्रो संस्करणको पर्खाइमा हुनुहुन्छ र यसको बारेमा के भन्न चाहनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ र गत संस्करणमा जसरी नेपालसँगै भुटान र भारतको टिम पनि खेलमा चाहिँ सामेल भएका थिए भने योपल्ट अझै धेरै उत्कृष्ट टोलीहरू उत्कृष्ट देशबाट चाहिँ आउने भन्ने कुरा चाहिँ यहाँ आइरहेको छ। तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूले लागेको कुरा चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि तपाईँलाई भिडियो मन परे सेयर पनि गर्न सक्नुहुन्छ। साथीहरू, भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय।